उभिराखेको छ, किन ढिला भएको छ? ढिला भएको छ? ढिला भयो है। भनेपछि 10, 10:30 भयो। अब ब्याङ्क कति बजी खुल्यो ब्याङ्क? हात बढाएको छैन, टिफिन दिन्छ? किन ढिला भएको छ? हामी पनि जाउँ है। सरहरूलाई जाउँ। नमस्कार। हाकिम साहब, एकदमै भिड छ नि, के हो यो? गाउँपालिका नै जन चक्काजाम हुने गरी सेवा दिनु भएको छ, के हो?
बसौँ
नमस्कार है, म रामजी प्रसाद सरसमाचार टेलिभिजन आरजे बोल्दैछु।
सर नमस्कार।
त्यो बन्द गर्नु
एकैछिन म एकछिन बन्द गर्नुभन्दा नि हजुर के छोटो मिठो जानकारी लिँदैछु। यहाँ धेरैजना चाहिँ भिड हुनुहुन्छ।
होइन, होइन, कुन विषयमा त्यो बुझाउन पहिला।
यो कुन विषय भन्दा नि म तपाईँकै विषयवस्तुमा जोड्दैछु।
क्यामेरा बन्द गर्नु, क्यामेरा बन्द।
यस्तो भिड किन छ? क्यामेरा बन्द गर्न मिल्दैन, मैले खिचिसकेको छु धेरै। तपाईँले एकचोटि भनिदिनु पऱ्यो के विषयमा चाहिँ यस्तो हुँदैछ यो, अर्थात् यो किन यस्तो सेवाग्राहीहरू यतिसम्म मर्कामा छन्, अलिकति भनिदिनुहोस्।
सेवाग्राहीहरू मार्गमा होइन, सामाजिक सुरक्षा भत्ता वितरणको काम भइरहेछ।
हजुर हजुर
सामाजिक सुरक्षा भत्ता असार महिनाको अस्ति मात्रै गाउँपालिकाले खातामा हाल्यो लाभग्राहीको होइन, ढिलो हाल्यो होइन, चाँडो चाँडो नै हाल्यो होइन।
हजुर, भनेपछि ढिलो आयो। हजुर
तर के भयो भन्दाखेरि हामीले चाहिँ गाउँपालिकासित असार मसान्तमा बाँड्न सक्ने अवस्था छैन, हाम्रो वर्षान्तको काम पनि हुन्छ, त्यो हिसाबले सकिँदैन, साउनमा बाँडौँला भन्ने हिसाबले कुरा भइरहेको थियो।
हजुर हजुर
तर के भयो भने मान्छेहरू गाउँबाट टाढाबाट आइदिने होइन, हामीले फर्काउँदाखेरि पनि गुनासो बढ्न जाने
हजुर, भनेपछि तपाईँले जानकारी नगरेकै उहाँहरू चाहिँ यो भत्ता लिनुको लागि आइदिइहाल्नुहुन्छ।
हो। खासमा यसको प्रक्रिया चाहिँ तपाईँको ब्याङ्क र पालिकाले समन्वय गरेर सार्वजनिक सूचना गर्ने हो होइन, वडाहरूको पालो लाउने सिस्टम गर्ने हो, तर त्यो भइरहेको छैन होइन।
हो हो हो, हजुर
त्यो पालो लाउने सिस्टम भएन, हामीले पालिकासित समन्वय गर्न खोजेको हो, त्यो भएन।
हजुर हजुर।
एकैचोटि सबै वडाको आइरहेको छ।
समन्वय चाहिँ पालिकाले गर्न मानेन या वडासँग प्रक्रिया गर्न मानिएन या के भयो?
होइन, हामीले पालिकालाई इन्फर्म गरेको हो, पालिकाले सूचना काट्नु भएको छैन।
हजुर,
त्यो
यसको मतलब यसको कमजोरी भनेको पालिका होइन।
हाम्रो तर्फबाट
यहाँ गाउँपालिकाले चाहिँ तपाईँहरूलाई सूचना नगरिकन उहाँ चाहिँ अगावै सूचना गरिदियो होइन स्थानीयलाई।
हजुर।
यो धन्यवाद। म धेरै तपाईँसँग समय सरको शुभ नाम भन्नुहुन्छ सर।
मेरो नाम गणेश
यहाँको चाहिँ हजुर चाहिँ प्रमुख होइन एकदम यो एउटा हजुर भन्नुहोस्।
बसौँ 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 बसौँ, बन्द गरौँ, बसौँ, छलफल गरौँ।
मेरो नाम नरेन्द्र साई हो, तुर्माखाँद गाउँपालिका वार्ड, म फिल्ड सहयोगको रूपमा काम गर्छु, सामाजिक सुरक्षा।
हजुर,
म तपेन्द्र न्यौपाने, तुर्माखाँद गाउँपालिका एमएसएफबाट सामाजिक सुरक्षा शाखा,
भनेपछि हजुर यतैको स्थानीय हुनुहुन्छ।
स्थानीय 6 नम्बर वडा घर
त्यो अहिले जुन एउटा अलिकति माहौल देखिरहेको छ नि हामीले, मलाई अलिकति दुःख लागेको कुरा मैले हाकिम साहबसँग त्यो कुरा सोधेको छु। यस्ता खालका झमेलाहरू गाउँपालिकाभित्र जस्तै मानौँ अब गाउँपालिका आउने बाटो नै अवरुद्ध भएर त्यस्ता खालको समस्या देखिरहेको छु मैले। अलिकति ब्याङ्कले चाहिँ हामीले पालिकासँग चाहिँ कोअर्डिनेसन गर्न खोजेको पनि पहिले नै हो, उहाँहरूलाई हामीले बारम्बार भन्दाखेरि पनि यो खालको चाहिँ सुन्नु भएन। अनि अर्को कुरा चाहिँ हामीलाई के भन्नु होला भने यदि हामीले भनेको विश्वास लागेन भने तपाईँ गाउँपालिकाको पञ्जीकरण शाखामा गएर सोध्नु चाहिँ भनेर चाहिँ उहाँबाट आदेश पनि गर्नुभयो हाम्रो म्यानेजर साहबले। त्योभित्र रहेर गाउँपालिकाको अर्थात् यहाँ कुनै जनप्रतिनिधिज्यूहरूको एउटा निर्णय गर्न ढिलाइ हो कि या कर्मचारीहरूको अलिकति समस्या केही हो, के कारण चाहिँ यस्ता समस्याहरू भइरहेछन्? प्रश्न मैले सरलाई सोधेको होइन, त्यसपछि दिनु होला।
अब चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षा ब्याङ्क मार्फत अनलाइन गरिसक्यो होइन।
पछि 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 भन्नु
जस्तै लाभग्राहीको पैसा हामीले गाउँपालिकाबाट भुक्तानी गरिसक्यौँ, सेवाग्राहीको खातामा गइसक्यो। सूचना निकाल्ने त ब्याङ्कले होला नि त,
ब्याङ्कमा भिड छ।
भनेपछि तपाईँ डाइरेक्टली गाउँपालिकाको खाताबाट सेवाग्राहीको खातामा जान्छ कि ब्याङ्क मार्फत भएर जान्छ
हाम्रो गाउँपालिकाबाट जान्छ सर, इएफटी मार्फत, इएफटी मार्फत, इएफटी मार्फत।
भुक्तानी? ए तपाईँहरूले उहाँहरूको खातामा चाहिँ पैसा हालिदिनु भयो गाउँपालिकाले, तर अब त्यहाँबाट चेक काटेर लिने अर्थात् त्यहाँबाट भुक्तानी लिने भनेको ब्याङ्कले।
हजुर, ब्याङ्कले
यो जिम्मेवारी चाहिँ त्यहाँनिर कमजोरी भनेको गाउँपालिकाको छैन, उसले पठाउनु पर्ने पठाइसक्यो, तर यो ढिलाइ भएको भने ब्याङ्कबाट हो।
हजुर, ब्याङ्कबाट हो। उसले दिनु पर्ने 10,000।
अब यो कुरा चाहिँ मैले यता पनि भन्न चाहेँ, एकदमै प्रष्ट कुरा छ होइन सर, मैले कुरा गरेँ।
यस्तो छ, ठिक छ। यस्तो हो कि खासमा कस्तो भन्दाखेरि यो चाहिँ खासमा हाम्रो लास्ट किस्ता हो कि यो चालु आर्थिक वर्षको अन्तिम किस्ता हो।
हजुर,
यो किस्ता बुझेर लिने भनेकै असारमै हो कि वास्तवमा।
हो,
अब असारमै हो। खासमा यो भिड हुनुको मुख्य कारण के भयो भन्दाखेरि यो असारमा पैसा बुझिलिएन भने यो रकम सब फिर्ता जान्छ भन्ने गाउँमा हल्ला भयो किसिमको कि यो एकदम नराम्रो हल्ला भयो।
हल्ला
त्यसले गर्दाखेरि के भयो भने त्यही साँच्चै लाएर चाहिँ सबै आज चाहिँ एकै दिन हाल्नु, यसो भिड हुने कुरा त थिएन। हामीले योभन्दा अगाडि 3 तरेमासी त बाँडिसक्यौँ नि त, यस्तो समस्या आएन नि त।
यो त असाढमा आउनुको कारण चाहिँ मुख्य कारण एउटा समस्या त्यो हो। अरू कुरा ब्याङ्कले सूचना निकालेर 5-7 गते पछि नै बाँड्ने भन्ने खालको कुरा थियो। अब उहाँहरूले मान्छे आइसकेपछि ठिकै छ, अब 100-200 जना दिनमा बाँडिहाल्छौँ भन्ने कुरा भयो। त्यो कारणले भिड हो। खासमा यो भिड चाहिँ अब पहिलोपटक नै यसरी भन्ने हो भने क्या।
भनेपछि अब एउटा कुरा चाहिँ मैले उहाँले सरले भने जस्तै एकदम डिटेल भयो उहाँले त्यो जुन जुन तरिकाले व्यक्त गर्नुभयो, यो समस्या यहाँको यो जुन समस्याको जड भनेको यति बेला चाहिँ हामीले ब्याङ्कलाई हेर्नुपर्छ।
अब यो समस्याको
यो जुन यो अहिले मान्छेहरूले दुःख पाइरहेको छ नि, उहाँहरूले समयमा चाहिँ यो निर्णय नगरेको अर्थात् उहाँहरूले के हो?
यसो छ, सुन्नु, यसमा अलिक समस्या के छ भन्दाखेरि अब हाम्रो पैसा चाहिँ EFT मार्फत हामीले ल 20-21 गते मात्रै हाल्यौँ अस्ति, 7-8 हजार जनाको पैसा होइन। अब हामीसँग ब्याङ्क पनि एउटा मात्रै पालिकाभरिमा कि, अब भौगोलिक विकटता कुरा त थाहै छ सबैलाई, भन्नै परेन।
हो।
अब एउटा ब्याङ्कले अब त्यही अरू सेवा पनि दिनु पर्ला असाढ मसान्तमा होइन।
मलाई एउटा कुरा चाहिँ आश्चर्यजनक लाग्यो कि सर, कस्तो लाग्यो भन्नुहुन्छ भने हाम्रो पनि ब्याङ्कको आन्तरिक कामहरू हुन्छ, पालिकाको मात्रै काम हेर्न सकिँदैन हामीले भन्ने खालको चाहिँ कुराहरू पनि ल्याउनु भयो कि उहाँले। उहाँको बुझाइ पनि उहाँको जुन भनाइ थियो नि, जुन एउटा खालको जुन व्याख्या गर्नुभएको थियो, हाम्रो पनि चाहिँ असार मसान्त चलिरहेको हुन्छ, त्यसमा चाहिँ हामीले क्लोजिङका कुराहरू हामीले पनि जोड्नुपर्ने हुन्छ। हामीले पालिकाको मात्रै काम गर्न नसक्ने वातावरण भएको हुँदा उहाँहरूसँग हामीले कोर्डिनेसन गरेर अलिकति समयलाई चाहिँ यो गरिदिनुहोस् है भने। असार भनेको 1 गतेदेखि लाग्छ होइन सर, हामीले बुझ्ने भने त्यही त 1 गतेदेखि असार लाग्यो, अब पहिलो दिनदेखि नै असार सुरु भयो भने त्यो असारको महिनाबाट लास्टमा आज आएर 30 गते अब सबैलाई एकैचोटि आउनुहोस् अर्थात् लैजानुहोस् भन्ने खालको सन्देश गाउँमा पुग्यो भने त यो चाहिँ यो अवस्था सिर्जना हुन्छ।
होइन,
भोलि गएर ल मानौँ कुनै मान्छे चाहिँ यहाँ दुखी बिरामी भयो, उभिँदा उभिँदै यस्तो घाम छ, त्यहाँनिर चाहिँ अनेकौँ धकाल बकाल छ होइन, कुनै बुढो यहाँ त धेरै जसो आउनु भने बुढो मान्छेहरू आउनुहुन्छ होइन, बच्चा बोकेर सानो बच्चा बोकेर आउनु भएको छ, अनि धकाल भकाल हुँदै गर्दा भोलि चोटपटक भयो भने यो त जिम्मेवारी त भोलि यही स्थानीय सरकार नै अगाडि उभिनुपर्छ नि, परेन।
समस्या
यो कुरा चाहिँ अलिकति थोरै ध्यान दिनुपर्छ कि जस्तो लाग्छ सर पालिका।
यस्तो भयो ठिकै हो। अब अस्ति पनि ब्याङ्क हाकिम सरको कुरा भयो मेरो, अब सूचना निकालिदिउँ भनेको थिएँ मैले, वडागत बाँड्ने गरेको थियौँ कि हामीले वडालाई प्रत्येक वडालाई पालो लगाएर अब 1 र 2 नम्बरमा फेरि हामी धेरै टाढा त बाँड्नै सक्दैनौँ यहाँबाट, फेरि त्यहाँ त हामीले
हजुर हजुर, यस्तो मान्छे यतिसम्म मान्छे हो कि सर, उहाँले चाहिँ उहाँ चाहिँ गाउँपालिकाको लापरवाहीले गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ भन्नुहुन्छ होइन।
तिन तलामाथिको अस्ति एकैचोटि बाँडेको। हाम्रो लापरवाही भन्नाले यसो भयो, हाम्रो काम भने सेवा गराएको ल्याब गराएको खातामा पैसा हालिदिने त हो नि होइन, हामीले हालिदियौँ, समयमै पैसा पठाइदियो खातामा, हाम्रो त्यसमा समस्या छैन होइन।
हो, कतितिर कति कतितिर पठाउनु यो अलिकति बजेट यसो केही छ त्यसलाई ध्यान
अब यस्तो भयो सर, हामीले एक्ज्याक्टली कति कति पठायौँ भने त्यही 13-14 गते हामीले पैसा पठायौँ, हामीले 6,500 लाभ गराएका छौँ।
कमसेकम अनुमानित एकछिन एकछिन बस्नु। हजुर,
त्यसमा 150 जनाको त्यो मिस्टेकली रिफन्ड फिर्ता भएको थियो, त्यो पैसा पठाएको चाहिँ त्यो 19-20 गते हामीले सबै फाइनल गरिसकेको, खातामा पठाइसकेका थियौँ।
भनेपछि 19-20 गते खातामा गइसकेको छ ब्याङ्कले, त्यहाँबाट अहिलेसम्म चाहिँ लगभग ब्याङ्कले दियो भने त्यसमा सूचना दिएको भनेको आज आउँदै गर्दा भनेको त तपाईँको 27-28 गतितिर यति यतितिर दियो होला।
अब ब्याङ्कले बाँड्न, अब ब्याङ्कले पनि अब बाँड्न त बाँडिरह होला होइन, अब कति मान्छे आयो दिनमा त्यतिले बाँड्ने हो। अब यो समस्या के हो भने अब हामीले अब यो फिर्ता हुन्छ भन्ने जाने गलत मेसेज चाहिँ प्रभाव भयो नि त, यसले गर्दा समस्या भयो कि उहाँहरू आउनको कारण पनि त्यही हो, धेरै
एउटा पहिलो जिम्मेवारी सर, म सरहरूसँग एकदमै सरल मेरो जिम्मेवारीको पूर्वक नै पालिकाले कमसेकम यस्ता कुराहरूलाई अलिकति केही एउटा चाहिँ जिम्मेवारी हो नि, एउटा होइन नि त, एउटा जिम्मेवारीमा त अहिले पालिकाको कर्मचारी तपाईँ हामी भनेको त एउटा व्यक्तिगत त तपाईँ हाम्रो दुश्मन त केही पनि छैन नि सर।
होइन। यो मुख्य पालिकाकै जिम्मेवारी हो खासमा भन्ने हो भने अब हाम्रा नागरिकको सुरक्षाको हामीले जिम्मेवारी हाम्रो।
सर है
अब हामीले सहज बनाउनलाई धेरै कुरा गरेका छौँ सर। अब यो नाता प्रमाणित गरेका छौँ, नसकेपछि छोरालाई पठाउनु भनेका छौँ, छोरा नसके अशक्त छ भने बुहारी पठाउनु भनेका छौँ, भाइ पठाउनु भनेका छौँ, त्यो सिफारिसको आधारमा पनि दिने गरेका छौँ नि त तिन त।
हजुर।
यो मेन समस्या चाहिँ गलत मेसेजकै हो। अब यो 5-7 दिनमै सबैजनाले 8,000 जनालाई भत्ता बाँड्न त एउटा ब्याङ्कबाट पनि सम्भावना छैन, खासमा देखिँदैन। 8-10-12 दिन त हामीले पालै लगायो भने लगभग 2-3 दिनको पालो लाउँदाखेरि पनि 15-20-25 दिन त समय चाहिन्छ नि त हामीलाई त।
एउटा 3 दिन भएको छ,
अब त्यो सबै मान्छे एकै दिन आइदिँदाखेरि त अब यो समस्या त देखियो। तर यो समस्या मेन भनेको गलत समाचार जुन फैलियो त्यही कारण हो होइन। बाँकी अब त्यसो
यसो भनेपछि अब मतलब पालिकाले आफ्नो सिस्टममा अलिकति सुधार गर्न जरुरी छ।
सुधार गर्नु जरुरी पनि छ। अब एक वर्ष भर्खर बाँड्न सुरु गरेका छौँ, सुधार बिस्तारै क्रमिक रूपमा सुधार भएको पनि छ होइन।
भर्खर अनलाइन दिएको छ।
अब यो समस्या सायद अब यसपछि आउँदैन, ढुक्क रहौँ यसमा। अब यो चाहिँ अब यो सूचना प्रभाव नहुनु नै समस्या भयो, गलत सूचनाले चाहिँ बिगार्यो, त्यति बुझ्नु।
धन्यवाद।